हेलो साथीहरू नमस्कार। यो हाम्रो मिक्सचर जार हो। यो मिक्सचर जारको चाहिँ हाम्रो यो जुन होल्डर छ, यो सकेट छ, यो सकेटको चाहिँ बुस खराब भइरहेको छ। यसमा हामीले मसला पिस्दा चाहिँ साउन्ड चाहिँ बढी आइरहेको छ र यसमा जुन यो मसलाको जुन यसमा हालेको पानी छ त्यो पानी पनि हाम्रो यहाँबाट लिक गरिरहेको छ र यो समस्यालाई हामीले सल्भ गर्नको लागि यसमा यो नयाँ सकेट हाल्नुपर्ने हुन्छ। यो नयाँ सकेट म हजुरहरूलाई कसरी चेन्ज गर्छन् भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। र यसलाई चेन्ज गर्नको लागि हामीले पहिला यसको जुन यो तलबाट जुन यो कपलर छ यो गरारीलाई हामीले खोल्नुपर्ने हुन्छ। यसलाई हामीले यसरी क्लकवाइज घुमाएर खोलेपछि चाहिँ हाम्रो यो खुल्छ। यसरी चाहिँ सुल्टातिर हामीले यसरी यसलाई घुमाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले सुल्टातिर घुमाएमा यो खुल्छ र यसलाई खोल्यौँ र खोलिसकेपछि यसमा लागेको वासरलाई पनि हामीले झिक्यौँ र त्यसपछि चाहिँ हामीले यसलाई जुन यो ब्लेड छ यो ब्लेडलाई हामीले यसरी तानेपछि बाहिर आइहाल्छ। र यसपछि चाहिँ हामीले यो यसको जुन यो वासर लागेको छ यसमा एउटा नट पनि लागेको हुन्थ्यो, त्यो नट खराब भएर टुटिसकेको छ। त्यसैले गर्दा चाहिँ हामीले यसको जुन यो प्लास्टिकको वासर लागेको छ यसलाई चाहिँ झिक्नेछौँ र यसलाई झिक्नको लागि हामीले यसरी यो हल्का चाहिँ प्लासले यसरी यो ठोकेमा चाहिँ यो निस्किन्छ र हामी यसको तल चाहिँ यसरी यो फोम राख्यौँ र यसपछि हामीले यसको यो वासर छन् जुन प्लास्टिकको वासर, यो प्लास्टिकको वासरमा चाहिँ हामीले यसरी छेनी या पेचकस केही चिजले हानेर चाहिँ हामीले यसलाई कटिङ गरेर या उस्तै पनि निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसरी चाहिँ यो झिक्नुपर्ने हुन्छ र यो निस्किसक्यो। ल हेर्नुहोस्, यो निस्कियो र यसपछि हामीले यसलाई यसरी ठोकेर यो बाहिर निकाल्न सकिन्छ। र यो हाम्रो सकेट निस्किसक्यो र अब हामी यसमा नयाँ सकेट हालेर हजुरहरूलाई देखाउनेछौँ। यो सकेट चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भनेर मैले हजुरहरूलाई देखाउँदैछु। र यसको लागि चाहिँ हामीले यसलाई जो यो प्लास्टिकको यसमा यो बोल्ट लागेको छ यसलाई चाहिँ हामीले यसरी खोल्ने र खोलिसकेपछि हामीले यसलाई यसरी चाहिँ तलबाट यसरी लगाउने र लगाइसकेपछि फेरि यो जुन हाम्रो प्लास्टिकको बोल्ट छ यसलाई चाहिँ यसरी माथिबाट कसिदिने। यसमा यो बोल्ट र वासर दुइटैको काम गर्छ र यसपछि चाहिँ हामीले यसलाई कस्नुपर्ने हुन्छ। कस्नको लागि चाहिँ हामीले यसमा यस्तो यो पाना, यो 24 एमएमको जुन हाम्रो गोटी छ यो पानाको युज गरेका छौँ हामीले। ल हेर्नुहोस्, यो ल हेर्नुहोस्, यसलाई हामीले घुमाउँदा यो मजासँग कसिरहेको छ। यसलाई जति पनि टाइट गर्नुपर्ने हुन्छ यो हामीले अहिले नै गरिसक्नुपर्ने हुन्छ र पछि चाहिँ यो लुज भएमा यसले मसलाले जाम भयो भने यो पछि घुम्दैन। ल हेर्नुहोस्, यो टाइट भइसक्यो र अब हामी यसमा चाहिँ यो ब्लेडको साफ्ट लगाएर यसमा चाहिँ यस्तो यो अलि कार्बन जस्तो लागिरहेको छ, यसलाई हामी रेखमालले हल्का सफा गर्नेछौँ। यसरी चाहिँ हल्का यसरी चाहिँ हलुको हातले गर्नुपर्ने हुन्छ।
र यसपछि हामी यसमा हल्का ओइल पनि हाल्नेछौँ, मसिनको ओइल। यसमा यो हल्का यसको साफ्टमा चाहिँ यसरी मसिनको ओइल हाल्ने र मसिनको ओइल हालेर हामीले यसलाई यो बुसबाट चाहिँ हामीले यसरी चाहिँ भित्र छिराउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो हाम्रो साफ्ट चाहिँ यहाँबाट निस्किसक्यो, बाहिर आयो। र यसमा हामीले जुन यसको निस्केको जुन वासर थियो यो वासरलाई लगाउने छौँ। यसपछि यसको कपलर लगाएर चाहिँ हामीले यसमा वासर कति लाग्छ हेर्ने र यसपछि हामीले यो जति वासर लाग्छ त्यसै अनुसार वासर लगाएर यसपछि हामीले यो कपलरलाई यो एन्टी क्लकवाइज यस्तो उल्टा घुमाएर चाहिँ हामीले यसरी कस्नुपर्ने हुन्छ। र यो कसिसकेपछि हाम्रो यो मिक्सचरको जार रेडी हुन्छ। ल हेर्नुहोस्, यो कसिसकियो। ल हेर्नुहोस्, यो टाइट भइसक्यो र यो हाम्रो जुन ब्लेड छ ब्लेड पनि फ्री छ र यसमा हल्का मात्र प्ले भइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ मजासँग चलिरहेको छ। र यसरी चाहिँ हामीले यसको यो जारको जुन बेस होल्डर सकेट छ यसलाई चेन्ज गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।